पर्यो भने बाबु
पहिले
गोपाल
यी हुन् 96 वर्षको आमा। उहाँले गुन्द्रुक कुटिरहनु भएको छ ओखलमा। यो दृश्य गाउँको हो, यो सिन्धुलीको गोलन्जोर गाउँपालिका। हेर्दै जानुहोस् है त।
बिस्तारै आउनुहोस् है, बाटो एकदम अप्ठ्यारो छ, बाजेकोमा पुग्नलाई गाह्रो छ।
गाह्रो गाह्रो।
गोरेटो बाटो छ, हामी बिस्तारै झर्दैछौँ। हामी मान वहादुर श्रेष्ठको घरतर्फ लागिरहेका छौँ।
बिस्तारै गाउँमा।
बाटो यस्तै छ गाउँको। यो हेर्ने कथाको दोस्रो भाग हामी मान वहादुर श्रेष्ठको जुन 97 वर्षको बुवाको घरमा आइपुगिसकेका छौँ।
खोज्नु पर्यो भने बाबु
पहिले
गोपाल।
धेरै भइसक्यो नि।
अनि छोरा नाति हो,
छोरा नाति दुईजना छोरा छ त।
एउटा छोरा काठमाडौँ, एउटा काठमाडौँ, एउटा यहीँ बाबै घरमा।
छोरा कहाँ छ बाबाहरू?
ल ल,
ठुलो पार्टी भयो।
ए माथि त नयाँ नयाँ छ, मैले पुरानो नयाँ माथि त नयाँ छ।
हो यस्तै राम्रो हुन्छ, नयाँ पर्दैन आमा। यो यस्तो पुरानो यस्तो यो चाहिँ
हजुर आलु पनि
आमाले बुन्नुभएको यो। ओहो कस्तो दामी सिप।
लग्ने क्या
होइन, फोटो खिचेर कुरा गरिबस,
लग्नु
लग्ने हो,
फोटो खिचे भन्
लाने पनि अहिले।
म दिन्छु।
ल यो चाहिँ के को उसले बनायो?
पराल
कोस्टाले कोस्टाले। ल दामी हुने चाहिँ यस्तो बस्नलाई चाहिँ टक्कसँगले। ल अब हजुरबासँग हामी गफ गर्ने मजाले चकटीमा बसेर। ल्याउन आमा त्यो अर्को पनि ल्याउनु। ल यहाँ राख्ने।
है त।
ल सानो मान्छेहरू पनि बसेको हो, हो सानो मान्छेहरूलाई पनि चक्लेट अहिले दिनुपर्छ। ल ल अब तिमी पनि आएर यहाँ बस्नु।
नमस्कार। अनि बुवा, हामी त सिन्धुली गढीको बाटो घुम्दै घुम्दै आयौँ। अनि खन्याखर्क भन्ज्याङ आइपुगेर गाउँ सोध्यौँ, कुन गाउँ हो त, हाम्रो अहिले 97 वर्ष पुग्नुभएको मान वहादुर श्रेष्ठको गाउँ कुन हो भनेर ऊ त्यो माथिको डाँडाबाट सोधेको। त्यहाँबाट अनि यो गाउँ देखाइदिनु भयो। अनि सोध्दै सोध्दै हामी आइपुग्यौँ। अनि हजुरको शुभ नाम चाहिँ?
मेरो मान वहादुर श्रेष्ठ।
मान वहादुर श्रेष्ठ। हजुर। अहिले वर्ष चाहिँ कति हुनुभयो त?
म अहिले
उनीहरूले हेर्न नानी त्यो हानेर मारियो
95, 1986 सालमा जन्मिएको म।
हजुर।
1986 साल माघ 23 गते जन्मेको।
ए 1986मा जन्मिनुभएको। ए अब हजुरहरूसँग त धेरै कुराहरू छन् होइन? अब यत्रो 95 वर्ष, 96, 97 वर्षसम्मको उमेरमा तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो होइन? अनि हाम्रो नातिलाई चिन्नुहुन्छ नि होइन?
कहाँ चिन्छ?
चिन्नुहुन्छ मलाई? गोपालका नाति म,
कुन गोपाल?
विजय छाप।
विजय थापको
बेसाब गोपालको नाति कसको छोरा?
गोपालको नाति।
कुमारको छोरा,
माथि खन्याखर्कमा पसल छ नि, कुमार।
देवकीको छोरा।
कुमारको छोरा कहाँ छ? कहाँ दिदीहरू चिन्छ, बाबा सबै तिमीलाई कहाँ चिन्नु?
म त सिन्धुली बस्छु नि त, त्यही भएर।
ए अब दिदीहरू सबै चिया खुवाउने, बस्ने खुवाउने, यता बाबा आमा सबैले थाहा। नानीलाई त म कहाँबाट को आयो, कसले लिएर आएको भन्ने के पो भन्ने।
अनि अब यस्तो यो नातिहरू, अब नाति पलातीहरू चाहिँ उनीहरू यसो अहिलेको समयमा चाहिँ मोबाइल हेर्छन् नि त होइन? मोबाइल हेर्छन्। अहिले त मोबाइलमा सबै विश्वका सबै कुराहरू भेट्छन् होइन? अनि पहिले पहिले अब अगाडि दसैँमा अब अजाकोमा टिको लाउन आउँदाखेरि होइन, यहाँ यो चाहिँ सिन्धुली गढी, सिन्धुली विजय छाप, निगाले, खाने निगाले भन्ने गाउँ अलिअलि थाहा भएको। अनि उनीहरूले त्यो मोबाइलमा हेर्दै जाँदाखेरि चाहिँ उनीहरूले सिन्धुली गढी चाहिँ हाम्रो नेपालमा अङ्ग्रेजहरूलाई युद्ध लड्दाखेरि हराएको ठाउँ भनेर चाहिँ उनीहरूले यसो मोबाइलमा थाहा पाएछन् इतिहास। अनि यसको बारेमा बुझ्नको लागि कोसँग पाइन्छ त भनेर उनीहरूले त्यो कुरा चाहिँ यसो यो अहिलेको भाइ बिना युवाहरूले चाहिँ सोद्धाखेरि ए हाम्रो अजाको घरमा गयौँ भने सबै कुरा थाहा हुन्छ भनेर त्यहाँ साथीभाइमा चाहिँ छलफल भएको रहेछ होइन। अनि ल जाउँ न त अजाकोमा भनेर अनि आज हिँड्दै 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 आइयो। हजुर अब 97 वर्षको मान्छे, यो खासमा चाहिँ यो सिन्धुली गढीको युद्धको बारेमा अनि सिन्धुली गढी वास्तविक कसरी चाहिँ हुन गयो होइन, यसको चाहिँ प्रख्यात के कारणले भयो भनेर चाहिँ बुझ्नको लागि पनि हजुरसँग आएको। अनि हजुरको दिनचर्या होइन, अब घरमा आएर यसो हेऱ्यो, बाख्रा चाहिँ 13-14वटा रहेछन् होइन, खसी रहेछ। अनि अब भर्खर चाहिँ दाउँदै गरेर अघि भन्नुभएको थियो नि हजुरले,
अहिले दाउबाली गोरु।
दाउबाली दाउबाली लगाएको गोरु चाहिँ एक हल रहेछन् होइन। अनि यस्तो रमाइलो गाउँ होइन, छोराछोरी आमाहरू सबै अब चाहिँ भएको हुनाले हामी आएर यसो एकछिन छलफल गरौँ, हजुरसँग चाहिँ भेटघाट नि गरौँ भनेर आएको होइन बाबु।
हो,
अनि कस्तो लागेको छ त हजुरबासँग भेट्दा तिमीलाई?
मलाई खुसी लागिरहेछ।
खुसी लागिरहेको छ है, एकदम पुरानो मान्छेसँग होइन,
इतिहास जान्नु पाइयो, पाउने भयो भनेर खुसी लागिरहेछ।
खुसी लागिरहेछ। लु अब हजुरले चाहिँ यो सिन्धुली गढीको युद्ध चाहिँ कसरी भयो, त्यति बेर यो गाउँको अवस्था कस्तो थियो, गाउँका मान्छेहरूले कसरी सहयोग गरे, त्यसको बारेमा थोरै अलिकति हामीलाई जानकारी दिनु पर्यो।
उसले पोल्ला लाउनु पर्यो है।
हो हो
हो ठिक हो।
अनि यो म 1986 सालमा जन्मेको।
हजुर,
यो युद्ध अङ्ग्रेजले यहाँ हाम्रो नेपाल लिनलाई उताबाट आएछ, आयो अरे मलाई बाजेले भनेको कुरा।
तराईतिरबाट।
तराईतिर आएछ, अङ्ग्रेज आएपछि उताबाट कोही उल्लो डाँडा, कोही पल्लो डाँडा, कोही खोल डाँडा लखेटेर आएछ। गढी छेउमा आइसकेपछि अनि गढीको मान्छेले अनि हाम्रो यहाँ गाउँको मान्छे सबै भएर कोही धनुकाँडले हान्ने, कोही भुयात्रेले हान्ने, कोही ढुङ्गा हान्ने, त्यसै।
हजुर हजुर,
अनि त्यतिखेर बन्दुकको त्यति चलन रहेनछ, बन्दुकले घोर्नु पर्ने आइसक्यो। ढुङ्गा माटो अनेक गरेर हान्दाखेरि अर्यालको गोलामा लागेछ र अर्यालले टोक्ने, उता के अरे सिस्नुले पोल्ने, भाङ्रेले पोल्ने, यो गरेपछि अनि मान्छे पनि के अरे दुश्मन, किरा फट्याङ्ग्रै दुश्मन, झारपातै दुश्मन, यस्तोसँग सकिँदैन भनेर उनीहरू फर्केपछि फर्केर हतियार कलेक्सन तोप ल्याएको, कति ल्याएको थियो, दुईवटा तोप चाहिँ सिन्धुलीबाट भागेर सिँढीमा भासमा परेपछि त्यो लानु सकेन।
दुश्मन टोपै ती छोडेर भागे।
तोपै त्यहीँ छोडेछ, तोप त्यहीँ छोडेर दुईवटा तोप त्यहीँ छोडेर भाग्यो उनीहरूलाई मार्ने भयो भनेर। अनि यताबाट फौज जाँदाखेरि त्यसरी भागेपछि गर्दै जाँदाखेरि हाम्रो यही खानी गाउँको मगरले पक्रेछ पहिले।
ए अँ
के भनेर यहाँ कुरा गर्दै गएपछि राणाहरूको पालामा अनि पहिले चाहिँ कसले समात्यो यो भन्दा मगर मैले समातेँ भन्छ, थापाहरू मैले समातेँ।
अँ
कसरी तैँले समाए, मैले समाइसकेपछि के हो के हो भन्ने आएन त भनेर मगरले भनेपछि अनि सदर गरे, मगरले समाते। मगरले समाते सदर भएपछि अनि तिमीहरूलाई खान्की बान्की दिने हो। खान्की त्यति बेला जुगमा अब पैसा दिने थिएन उपाय, त्यहाँ कसरी कताबाट लियो खेत लिएर अनि यो खान्की र बान्की के खाने भनेर सोद्धा मगरलाई पहिले सोधेँ, म खान्की खाने हो भनेर मगरले भने। अनि थापालाई लु तिमीहरू चाहिँ बान्की, उनीहरू कमाउने, त्यताबाट आएको त आधा ऊ खाने आधा मगरलाई दिने, यो स्थिति राखेर बनाएको थियो। र तिनीहरू त्यसरी धेरै वर्ष खायो। 7 साल पछाडिबाट त्यो हऱ्यो।
हजुर अँ
हरेपछि 7 साल 2007 सालमा त्यो खाली गरेर अनि पैसा दिने हो। पैसा दिने चाहिँ अहिले खोइ 8-9 सालबाट त्यो पनि हराएर त्यो के अरे मुख्यमन्त्री थियो नि यहाँ तालदार, त्यो पनि उन्मूलन भएपछि त्यो खान्की पनि हरायो।
अरे अँ
हराए ती तोपहरू पछि लगे कता लगे, फेरि ल्याएछ भनेको यहाँ कति ल्याएर के गरे त्यो थाहा छैन। ठुल्ठुलो त्यो 12 माना त बारुद जाने टोप एउटैमा 12 माना
ए 12 माना चाहिँ बारुद हाल्ने, टोप राखेर अनि पड्काउने।
हालेर पड्काउनु पर्ने। 6 माना एउटालाई एउटा 12 माना हाल्नु पर्ने, त्यस्तो खालको चिज थियो त्यहाँ।
ए
त्यसरी हटाएको। अब पछि त्यहाँबाट अनि हुँदै जाँदाखेरि औलो उन्मूलन भएपछि 12 सालदेखि अनि सिन्धुलीमा यो सिन्धुली गढीको फौज जम्मै तल सिन्धुली झार नै भयो। यहाँ 15-20 सालतिर त सबै झरिहाल्यो। यहाँ चाहिँ अनि खाली थियो ठाउँ, दरबार सरबार सबै भत्किए। फेरि अनि अहिले पहिला इतिहास बसेको ठाउँ, यो पहिलादेखि बसेको ठाउँ भन्दा फेरि त्यहाँ अहिले
म बडो
त्यो जस्तो अहिले सोला भन्ज्याङ भनिन्छ नि, त्यो सोला भन्ज्याङ चाहिँ किन भनेको?
हजुर सोला भन्ने यही दुश्मनहरू आउने रहेछ
ए त्यो भन्ज्याङबाट
भन्ने, त्यस्तो भन्ने ठाउँ ठाउँबाट कट्ने हुँदाले यो महाबी डाँडामा सबै ठाउँ उता दुश्मन आउँछ, अमेरिकाबाट विदेशबाट आउँछ भने अनि सोला थापेर राख।
अमेरिकनहरू त्यहाँ त्यो सोला थाप्ने।
हाम्रो यहाँ यो गाउँको मान्छेले यहाँ, अर्को गाउँको मान्छेले वहाँ पर छेडी भन्ज्याङ, त्यहाँबाट त्यस्तो हुँदै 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 ठ्याक्क सिमाना उदयपुरको सिमानासम्म जम्मै त्यस
हजुर सम्मान त्यसरी त्यो सोला थाप्ने भने चाहिँ के के राखेर त्यसरी थापिन्थ्यो?
त्यहाँ यतातिर 4वटा किला, यतापट्टि 2वटा किला, अनि डोरी हुन्थ्यो हाम्रो बेग्लै, अनि गोपे बाँस भन्ने, अब त्यो गोपे बाँस भन्ने ठुलो नहुने सानो यत्रो, त्यसले चाहिँ त्यो गोपे बाँसको लाई यत्रो टुक्रा बनाएर अनि यतापट्टि आँखा छ, यतापट्टि रोपेर राखेर त्यो यहाँसम्म खप्पा हालेर राख्ने।
हजुर अँ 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 अँ
जब त्यो डोरी टाँगेर छ, उता डोरी छ, यहाँ छ छर्कने ठाउँ यहाँ छ, त्यो सोह्र एक जम्मा किला 5वटा गाड्नु पर्ने, 3टा एकतिर 2टा एकतिर।
अँ अँ हजुर।
त्यो किला गाडेको किलाबाट अनि काठ यसरी राखेर त्यो डोरीमा अल्झिनु साथ ड्याङ्ग गरेर लागिहाल्यो।
सोला गरेर लाग्ने,
त्यो सोला गरेर चाहिँ मान्छेलाई लाग्यो, गोपिने जम्मै।
गापिन सक्ने। ए त्यो भएपछि त हिँड्नै नसक्ने भइहाल्यो, लडिहाल्यो
अनि त्यो बिख लाग्यो, बिख लाग्यो त्यो लडिहाल्यो।
लडिहाल्यो।
त्यस्तो हिसाबले त्यो सोला राखेर पनि निर्मूल गरेर भनौँ न, त्यो आउँछ भन्ने उसले डरले भनौँ कि फेरि आयो भने अब त यहाँबाट पो आएन, अन्तबाट आउला भनेर सोला थापेको।
डरले सोला थापे।
र त्यो सोला भन्ने भने त्यसरी यहाँ 7वटा 5वटा 7वटा 8वटा 10वटासम्म राख्नु पर्ने ठाउँ ठाउँ सोला।
ए त्यसरी सोला।
त्यसरी सोला भन्ने भन्ने कुरा थियो।
ए
अहिले यता गयो नि सोला भन्ने भन्ने हाम्रो कालीढुङ्गा मङ्गलटारसम्म छ, उता पनि के अरे उदयपुर सिमानासम्म छ।
मङ्गलटारसम्म छ को सिमानासम्म सोला छ, सोला ठाउँ ठाउँमा त्यसरी राखे।
सोला भन्ने भन्ने ठाउँ छँदैछ त्यो, त्यो छ, थाहा पनि छडिएको छ।
अनि अब जस्तो गढीको बारेमा यहाँ बडा हाकिमले चाहिँ अब बसेर यहाँ चलाउनु भयो होइन, सिन्धुली जिल्लाको सदरमुकामै जस्तो चलाउनु भयो। अब त्यहाँ चाहिँ हामीले त अहिले सुनेको यो बाबुहरूले चाहिँ यो सुन्तली माईको चाहिँ घर भनेर भन्छन्, अनि गढीमा दरबारको कुरा गर्छन्, अनि ठुलो गढी सानो गढी भन्छन् भनेर सोध्छन् यी भाइहरूले होइन। अब त्यहाँ चाहिँ के के छ कस्तो छ भन्ने कुरा चाहिँ हजुरलाई त्यहाँ गयो भने सबै थाहा छ होइन?
थाहा छ, थाहा छ।
थाहा छ। के के छ होला त अहिले यसो सरदर उहाँलाई सुनाउनु पर्यो।
त्यहाँ के छ भने राणाहरूले आएर, जुन राणा पनि धेरै थरीका राणाहरू काठमाडौँमा पहिला अब बच्चा जन्मियो, राणाको छोराले बच्चा जन्मायो, त्यो आमाले दुध खुवाउनु नसक्ने उनीहरू ठुलो मान्छे भइहाल्यो, अरू धाई भनेर अरू मान्छे ल्याएर धाइआमा भनेर राखेर दुध खुवाउने गरेको रहेछ।
अँ अँ धाइआमा।
त्यो बस्दा पनि त्यसले जन्माएको छोराछोरीलाई उनीहरूले अब अरू छोरा त नहुने भयो, उनीहरूको सन्तान सारा, अनि उनीहरूलाई बाहिर राख्ने, उनीहरूलाई ठुलो बढेपछि अनि बाहिर लगेर ठाउँ ठाउँमा परा डाँडा भन्छ नि, यहाँ राणाहरू त्यस्तै ल्याएर केटीको धाईको धाइआमा भन्ने घर पनि दरबार छँदैछ, त्यो धाइआमा त्यसरी राख्ने, बाहिर कोही कता कोही कता राखेर तिनीहरूलाई राख्ने।
अँ हजुर हजुर अँ छ अँ
र त्यो राणाहरूले आएर यहाँ 3 वर्ष वर्ष यहाँ बस्ने आएर बसेपछि अनि उसलाई राम्रो काम गरे नराम्रो काम गरे त्यहाँबाट फेरि अर्को आउने, अर्को भाइ आउने र 3 वर्ष आएर बस्ने।
हजुर हजुर
अब बस्दाखेरि तिनीहरूले अनि जाँच्ने हो, यो सोला जाँच्ने, सोला थाप्दै थाप्दैन के गरेछ कसो गरेछ भनेर उनीहरूले त्यहाँ थापिन भने गएर त्यहाँ जरिवाना गराइहाल्ने।
सोला जाँच्ने।
अहिले त्यति बेला जमाना शासन, त्यस्तो शासन थियो।
त्यो राणाको त्यस्तो थियो।
पुरो पछि उनीहरू जोड पठाउने, अनि त्यहाँबाट के अरे महाबल डाँडा यता कति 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 जन्ती छ, उता कति छ, यो चापेर जनताले ल्याउँछ भने त्यो पनि रेखदेख गर्ने। अनि यहाँको आस्था 3 वर्षमा ती राणाहरूले खाने, अनि राम्रो काम गर्ने नराम्रो काम गर्ने उसलाई पठाएर अर्को आउने, त्यस्तो पनि गरे दरबारमा।
हजुर हजुर।
ती दरबारमा त्यसरी बस्ने। अन्तिममा यिनीहरूले राणा 7 सालमा चाहिँ 7 सालमा आउने मिन्टुजङ भन्ने बडा हाकिम आएको थियो, उसलाई काङ्ग्रेसले लखेटेपछि त्यहाँबाट अनि फेरि यिनीहरू हट्यो त होइन, नत्र भने 7 साल
ए मिन्टुजङ भन्ने चाहिँ बडा हाकिमलाई चाहिँ।
बडा हाकिम उनीहरूलाई चाहिँ अब राणाहरूले लुटेर के अरे काङ्ग्रेसले लुटेपछि उनीहरू अनि त्यहाँबाट बस्नु छोडेको थियो। 7 सालसम्म राणाहरूले यहाँ आएर कभर गरेर बस्थ्यो, मजा मजा गर्थे, उनीहरूले आस्था यहाँ खान्थे।
हजुर।
त्यसरी बसेको ठाउँ यो। अहिले
जेल घर पनि थियो है पहिले त्यहाँ?
जेल थियो, अदालत थियो, माल थियो, त्यहाँ घर अहिले पनि देखाउन सक्छु म। त्यो थियो राणाहरूको चलन चाहिँ थियो पहिला। अनि त्यसरी अङ्ग्रेजले अङ्ग्रेज आएर चाहिँ गर्दाखेरि कुरा छोड्यो। अङ्ग्रेजहरूले आएर त्यहाँ त्यसरी हटाएपछि अनि यहाँ सबै कुराको के अरे अलिकता सुरक्षित हुँदै आयो क्या।
हजुर हजुर।
यसरी लुट्ने भयो हाम्रो देश, हाम्रो यसो भनेर अनि राणाहरूले नै गर्दै गएको थियो। त्यहाँबाट अनि यो 7 सालदेखि राणा हटाएपछि अनि अरे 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 भन्ने जनताहरू, यहीँकै जनताहरूले अरू जागिरदार भन्ने नेताहरूले अब कसलाई कसलाई राख्नुपर्छ, के गर्नुपर्छ भनेर सबै अर्कै परिस्थिति आयो यहाँ। र अहिले राम्रो छ, ठिक छ।
त्यो जस्तो राणा कालमा अनि यो 2007 सालमा जुन चाहिँ लडाइँ भयो, युद्ध हुँदै आयो, त्यो अवस्थामा चाहिँ यहाँ पुरानो तपाईँहरूसँग चाहिँ त्यति बेर प्रयोग गरेका केही त्यो के भन्थ्यो ढाल तरबारहरू भन्छन् होइन, त्यस्तोहरू पनि हजुरबाहरूको, हजुरको बुवा, हजुरको हजुरबाहरूले पनि त्यसरी चाहिँ त्यति बेर प्रयोग गरेका केही चिजहरू तपाईँसँग छ त?
मसँग थियो, मैले दिइसकेँ, पहिल्यै लग्यो।
हजुर।
अहिले त पहिलाको प्रयोग गरेर
कुनै केही त्यस्तो छ भने हामीलाई यसो यी नाति पलातीहरूलाई देखाउनु न, केही त्यस्तो छ भने।
एउटै छ मसँग। के छ भने मैले जागिर खाएको एउटा पगडी छ, लाउने पगडी छ।
पगरी। हो।
अरू चिज त एउटा तरबार थियो बाजेको पालाको, त्यो तरबार लान्छु भनेर भने, लौ भने पैसा कति भने पैसा लिन्न भने बिछापतिर पनि लग्यो, हाम्रो वरपर धेरै ठाउँको लग्यो। ढाल चाहिँ के गर्यो, उद्धवसँग थियो बिछापमा केटाहरूसँग, के गर्यो त्यो चाहिँ भन्न सक्दिनँ। अरू भएको यहाँ तरबार सरबार पुरानो चिज गढीको चिज चाहिँ लग्यो, धेरैले लगिसक्यो।
हजुर।
र पहिला एकपल्ट आएर सरकार माओवादीले, त्यहाँबाट पछि बाँकी रह्यो पछि गरेर गढी नै लग्यो।
ए हजुरले गढीमा कति साल खानुभयो चाहिँ जागिर चाहिँ?
मैले 9 सालबाट 15 सालसम्म त्यहाँ पल्टनमै बसेँ, नारायण दल पल्टनमा।
हजुर।
9 सालबाट त्यो फेरि यहाँको फौजलाई हटाएर अन्त पठायो। अनि त्यति बेर जागिर छोडेर म घरै बसेँ।
हजुर। ए
अनि घरै बसेपछि त्यहाँबाट फेरि यो पुराना जागिरदारलाई खोजेको छ, तिमीहरू जागिर खानु इच्छा छ भने उम्मेदवार केटाहरू ल आऊ भनेर डाक्यो गएँ। अनि तिमीहरू ल कति छ योग्यता अनुसारको जागिर पाउँछ तिमीहरूले भने मलाई मेरो योग्यता अनुसारको अदालतमा पाऱ्यो। मलाई अदालतमा पारेर म अदालतमा त्यहाँ बसेँ।
ए अदालतमा पारे।
त्यहाँ अदालतमा कहिले भनेपछि 15 साल 16 सालबाट 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 मैले 9-10 वर्ष त्यहाँ अदालतमा बसेर काम गरेँ।
10 वर्ष अदालतमा
काम गरेर अर्दलीमा त्यहाँबाट पछाडि बैदार सम्बन्धी अस्थायी बैदार दिएको थियो। अनि पछि घरतिर अब दुःख भयो, घरमा बस्ने भन्यो। उता 5-7 वर्ष खाइयो, 9-10 वर्ष गर्दा भयो भनेर अनि जागिर छोडेर म घरै बसेँ।
अगाडि सेनामा खाइयो। ए
आमा बा अगाडि बित्नुभयो, आमा बुढी हुनुहुन्थ्यो, त्यही अनुसार आमा बुढी हुनुहुन्थ्यो, म जागिर छोडेँ। नछोड छोड्ने 4 वर्ष 7 वर्ष भएको थियो थाहै भएको। थाहै भएर जाएर अब 6-7 वर्षमा त पाइहाल्छ, 7-8 वर्षमा भन्थ्यो। अनि छोडेर म घरै बसेँ। घर बसेर अनि बस्ती सस्ती खेती सेती गरेर बालबच्चालाई हुर्काउने पढाउने बढाउने गरेर म घरै बसेर अहिलेसम्म म अन्त देश परदेश गइनँ। त्यहाँबाट घर बसेर केटाकेटीहरूलाई बच्चाहरूलाई हुर्काउने बढाउने पढाउने यस्तै गरेर।
अनि हजुरको छोरा कति भाइ त?
5 भाइ, 5 भाइ, छोरी 3 बहिनी, 3 बहिनी, 8 8 भाइ, 8वटा छोराछोरी, 5 भाइ छोरा सबै छन्, 8वटा छन्।
5 भाइ छोरा, छोरा छोरी 3 बहिनी भनेपछि 6 7 8, 8 बहिनी। 8वटा छोराछोरी। अहिले अब सबै छन्? 8वटा छन्।
3 बहिनी छोरी पनि छ, 5 भाइ छोरा पनि छन्, कोही काठमाडौँ कोही कता, यी सबै छन् अहिलेसम्म।
अब अहिले अब छोराछोरीको नाति नातिना सबै हिसाब गर्दाखेरि कति छन् त? आठ भाइको चाहिँ छोराछोरीको नाति नातिना गरेर।
अहिले जेठो छोराले बिहे गरेन, माइलो छोराको 4वटा, दुई परिवार थियो, 4, एउटा छोरी 3 भाइ छोरा माइलाको, साइलाको 3 बहिनी छोरी एउटा छोरा, त्यो पनि जीवितै छ अहिले, साइला यो।
हजुर। 4वटा। छोरा। छ।
अनि त्यहाँबाट काइलाको 3 बहिनी 3 बहिनी छोरी
चारवटा, एक छोरा, दुई तिन बहिनी छोरी,
छोरी।
एउटा
ए
तिनवटा छोरी, एउटा छोरा,
छोरा, कान्छाको 2 भाइ
हजुर।
एक छोरी, दुई भाइ छोरा।
छोरा एउटा छोरी कान्छाको।
ए कान्छाको, कान्छाको।
अहिले सबै तिना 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 छोरीको जेठी छोरीको 3 भाइ छोरा,
हजुर।
एउटा छोरी चाहिँ बित्यो, 3 भाइ छोरा छ अहिले। माइली छोरीको 2 भाइ छोरा एउटा छोरी छ, कान्छी छोरीको 2 भाइ छोरा एउटा छोरी छ। यी सबै नै अहिलेसम्म जीवितै छन्।
ए हजुर। सबै जीवित छन्, सबै चाहिँ स्वस्थ छन् होइन?
हजुर ठिकै छ।
ए भनेपछि त अहिले अब यो पल्लो घर चाहिँ कुन भाइको त?
यो भूकम्प घर दुईवटा बनाएको, अंश बन्न लागेको छैन। अब जुन भाइ बस्यो नि मिलेर बस्नुपर्छ भनेर त्यो माथिल्लो
मिलेर बस्नुपर्छ भनेर।
आमाको सिप हेर्नको लागि हामीले केही अनुरोध गरेका थियौँ। उहाँले माथिबाट चढ्दै थप्र्याङबाट आफूले बुनेका विभिन्न सामग्रीहरू लिएर आउँदै हुनुहुन्छ।
उहाँ चाहिँ नातिनी हो,
होइन, नाति पाहुनाहरू।
पाहुना हुनुहुन्छ? ए
है।
यो एउटा बुन्नलाई कति दिन लाग्छ त नि?
अब त्यस्तो कति दिन लाग्यो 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 लाग्यो।
लाग्यो लाग्यो है। आहा, कति मिहिनेत गरेर यो सबै खोस्टाको हो।
खोस्टाको यो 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 खोस्टा,
हजुर,
यो पराल,
त्यो चाहिँ गुन्द्री भइहाल्यो होइन?
पराल है,
हजुर।
दिएन हुँदैन।
यस्तो हो।
ए अच्छा, कति राम्रो चिज।
कहाँ कहाँ को को हामीले लालपुर्जा लालपुर्जा दिन्छ, उसको
यस्तो बुन्नु सिप आएको थियो, अब कसले बुन्ने है?
हजुर
बाबाले मालुम गर्छ, उसको बाउ कहाँ छ, हामीसँग
अब सक्छ?
सक्दैन सक्दैन।
दिने हो।
मैले बाले यस्तो बुन्यो है बाबु, अब कसले
हजुर
खन्ने खर्क कहाँ छ लालपुर्जा?
बुनिदिने? लगाना जति लाग्छ ल। यस्तो यो मेरो सिप हो, यसै है।
हजुर
पहिला न अब सक्दैन
यस्तो बुनेर दुःख गरेर खाएको हामीले, यो देखा मात्रै होइन, यस्तो दुःख गरेर हामीले बनाएर खाएको।
हो हो हो। त्यति बेला त्यति दुःख गरियो, यस्तो सिप, त्यो दुःखले यस्तो सिपहरू सिकायो।
दुःख गर्दैछौँ, यही बन्दैछ। सिकाएको।
है बाबु।
ल अहिलेको युवाहरूलाई यस्तो बुन्न आउँछ त? अहिलेको नातिलाई आउँछ?
अहिले यिनीहरूले
आउँदैन, कहाँ आउनु?
यो हजुरबाले, हजुर मम्मीले यसरी, जिबाले यसरी बुनेको यस्तो चिज बुन्न आउँछ? आउँदैन है।
आउँछ, कसले बुन्छ अहिले?
ल हेर्नु त, यस्तो गाह्रो छ।
यहाँ सिजन भयो।
ल
ल वा खिचिस
ल
गाउँ भनेको गाउँ नै हो। यसरी चोयाका डोकाहरू कति मिहिनेतका साथ ढुङ्गाको गारो लगाएको। बर्खाको लागि अहिलेदेखि नै दाउराको जो गरिसक्नु भएको छ। घरमै गोरु दाउबाली गएको यो वर्ष रहेछ। जोत्ने हलो काठको। कति मेहनत गरिरहनु भएको छ। दाउराको खल्याहरू र तरकारी, अर्ग्यानिक तरकारीलाई हेर्नुहोस् त, इस्कुसको कति राम्रो झालहरू छ।
घुमाउन सक्नुहुन्छ तपाईँ?
सकिन सकिदिन्छु,
बिस्तारै घुमाउनु।
ए
बिस्तारै घुम्छु म।
हो,
ओखली ऊ त्यो ओखलीमा कुट्छु यसो ओखलीमा।
ओखली पनि कुट्नुहुन्छ भनेपछि त
गोपाल माइतको गीत छैन हामीलाई।
पहिले गढीमा पहिले चाहिँ हजुर जाइरा
जागिर खाँदाखेरि नारायण दल पल्टन नारायण दल
सिन्धुली गढीमा 2007 साल देखि 2023 सालसम्म।
2015 सालसम्म।
15 साल 9देखि।
15 सालसम्म यो लाएर हामीले काम गर्थ्यौँ 2015 सालसम्म।
पहिलाकै हटायो होला बुवालाई।
यसलाई यो हजुरले लाउने यो शिरको टोपीलाई के भनिन्थ्यो त्यति बेर?
यसलाई पगरी भन्छ।
पगरी। ल होइन त, गढीमा पगेरेदार, पगरेदार।
पगरी जागिरे पगडी।
अबको पार्ट हामी सिन्धुली गढीमै गएर उहाँसँग छलफल गर्नेछौँ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद।